के तपाईले कहिल्यै सोच्नु भएको छ, 80 वर्षभन्दा पुरानो कुनै आध्यात्मिक पत्रिकामा आजको हाम्रो जीवनलाई सन्तुलित बनाउने सूत्र लुकेको हुन सक्छ? हो, आज हामी अखण्ड ज्योतिको फेब्रुअरी 1948को अङ्कमा डुबुल्की मार्दैछौँ र त्यहाँ लुकेको त्यही ज्ञानको खोजी गर्दैछौँ।
र यो अद्भुत ज्ञानको स्रोत हुनुहुन्छ श्रद्धेय युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। आउनुहोस्, उहाँकै मार्गदर्शनमा यो ज्ञान यात्रा सुरु गरौँ।
साँच्चै यो पत्रिकाको हरेक पन्नाले हाम्रो अस्तित्वसँग जोडिएका गहिरा प्रश्नहरू सोधेको छ र तिनै प्रश्नहरूभित्र लुकेको छ त्यो कालातीत ज्ञान, जसलाई आज हामी सँगै मिलेर खोतल्नेछौँ। ल, अब सुरु गरौँ है त। हाम्रो यो यात्रा कतै बाहिरबाट होइन, आफ्नै भित्री संसारबाट सुरु हुन्छ। र सबैभन्दा पहिलो चुनौती हो यो मनलाई कसरी आफ्नो वशमा पार्ने।
पत्रिकाले सबैभन्दा पहिले हामी सबैले हरेक दिन भोग्ने सङ्घर्षको कुरा गर्छ। एकातिर छ हाम्रो यो चञ्चल भट्किरहने मन र अर्कोतिर छ त्यसलाई नियन्त्रणमा राख्ने संयमको शक्ति। यो लडाईँ हामी सबैको हो, होइन र?
प्रश्न उठ्छ, मनलाई बलियो र एकाग्र बनाउने कसरी त? पत्रिकाले भन्छ बाटो छ र त्यो बाटो नियन्त्रणबाट सुरु भएर विकासतर्फ जान्छ, खास गरी हाम्रो स्मरण शक्ति अर्थात् याद गर्ने क्षमतामा केन्द्रित हुँदै। स्मरण शक्ति विकास गर्ने प्रक्रिया एकदमै रोचक छ। पहिलो कदम आफ्ना विचारहरूप्रति सचेत हुने, त्यसपछि त्यसलाई केन्द्रित गर्ने अभ्यास गर्ने, बिस्तारै निरन्तर एकाग्रतामा पुग्ने र अन्तमा एउटा यस्तो स्मरण शक्ति हासिल गर्ने जुन तेजिलो र परिष्कृत होस्। मतलब स्मरण शक्ति जन्मजात मात्रै होइन, यो त एउटा सीप हो जसलाई हामी विकास गर्न सक्छौँ।
ठिक छ, मनको कुरा त भयो। अब यो यात्रा हाम्रो भौतिक शरीरतर्फ मोडिन्छ, जसलाई यो पत्रिकाले हाम्रो आध्यात्मिक यात्राको एउटा पवित्र मन्दिर मानेको छ।
शरीरलाई पोषण दिने क्रममा एउटा प्रमुख अभ्यासको चर्चा गरिएको छ, प्राणायाम। यो भनेको केवल सास फेर्नु मात्र होइन, यो त श्वासको माध्यमबाट हाम्रो जीवन शक्ति अर्थात् प्राणलाई नियन्त्रण गर्ने एउटा कला र विज्ञान नै हो।
र सबैभन्दा राम्रो कुरा के हो भने प्राणायाम जस्तो गहिरो अभ्यासलाई पनि सुगम क्रिया भनेर एकदमै सरल चरणहरूमा व्याख्या गरिएको छ। पहिलो, होसपूर्वक सास भित्र तान्ने। दोस्रो, केही क्षण उद्देश्यसहित रोक्ने र तेस्रो, पूर्ण रूपमा बाहिर छोड्ने। कति सरल!
कुरा श्वासको मात्र छैन, शरीरको पनि छ। पत्रिकाले सर्वाङ्गासन जस्ता शारीरिक आसनहरूलाई पनि उत्तिकै महत्त्व दिएको छ। यसको मतलब के हो भने हाम्रो मानसिक र प्राणिक ऊर्जालाई शारीरिक स्वास्थ्यसँग जोड्नु एकदमै जरुरी छ। तब मात्रै एउटा समग्र दृष्टिकोण पूरा हुन्छ।
ल, मन र शरीरको कुरा त भयो, अब पत्रिकाले हामीलाई अझै गहिरो विषयमा लैजान्छ। अब पालो आउँछ ती अदृश्य शक्तिहरूको, ती पारभौतिक प्रश्नहरूको, जसले हाम्रो संसारलाई आकार दिन्छ।
हेर्नुहोस्, यहाँ कति रोचक प्रश्न सोधिएको छ। यज्ञ जस्ता प्राचीन अनुष्ठानहरू के साँच्चै घाटाको सौदा हुन्? पत्रिकाले पाठकहरूलाई यी कर्मकाण्डहरूको वास्तविक मूल्य र लागतबारे सोच्न बाध्य बनाउँछ। र त्यसपछि आउँछ त्यो एउटा प्रश्न, जुन सायद मानव इतिहासकै सबैभन्दा पुरानो प्रश्न हो, मृत्युपछि आखिर हाम्रो के हुन्छ? पत्रिकाले हामीलाई जीवनभन्दा परको अस्तित्वबारे सोच्न र अनुसन्धान गर्न निम्तो दिन्छ।
कुरा यतिमा मात्रै सीमित छैन। पत्रिकाले मेस्मेरिज्म जस्ता गूढ विषयहरूमा पनि प्रकाश पार्छ। तर यहाँ यसलाई सामान्य सम्मोहनको रूपमा मात्र होइन, बरु मानिसहरू बीचको अदृश्य प्रभाव र चेतनाको शक्तिको रूपमा देखाइएको छ। मानौ यो एउटा गुप्त तत्व हो जसको बारेमा अनुसन्धान गर्न सकिन्छ।
र यी सबै ठूला ठूला कुराहरूलाई हाम्रो दैनिक जीवनसँग पनि जोडिएको छ। जस्तै नजर लाग्ने, जुन हाम्रो समाजमा गहिरोसँग बसेको विश्वास हो, त्यसको प्रभावबारे पनि यहाँ चर्चा गरिएको छ।
त्यसो भए मन, शरीर र अदृश्य शक्तिहरूको यो लामो यात्रापछि अब प्रश्न उठ्छ, सन् 1940को यो मार्गदर्शनबाट आजको लागि हामीले के सिक्ने त? के हो यसको सार?
यसको सार एकदमै स्पष्ट छ। साँचो कल्याण पाउनको लागि हामीले आफ्नो भित्री संसारमा निपुणता हासिल गर्नुपर्छ, आफ्नो शरीरलाई राम्रोसँग हेरचाह गर्नुपर्छ र अज्ञातको खोज गर्न कहिले डराउनु हुँदैन। मन, शरीर र आत्मालाई जोड्नु नै वास्तविक बाटो हो।
र अन्त्यमा सन् 1940को यो प्रकाशनले हामीलाई एउटै कुरा याद दिलाउँछ, आत्मखोजको यो यात्रा कहिल्यै रोकिँदैन, यो कालातीत छ। यसले उठाएका प्रश्नहरू र यसले देखाएको बाटो हिजो जति महत्त्वपूर्ण थियो, आज पनि त्यति नै छ। र यो भित्री यात्रा।
सधैँ जारी रहन्छ।